Hi guys, welcome to my new vlog. धेरै समयपछि चाहिँ मैले एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ म मन्दिर गइरहेको छु होइन। अहिले चाहिँ हाम्रो मलमास चलिरहेछ। मलमासमा चाहिँ मच्छेनारायणमा मेला लाग्छ। अनि त्यहाँ मच्छेनारायण मेलामा चाहिँ म दर्शन गर्नको लागि गइरहेको छु। अनि त्यहाँ कतिको भिड छ, के छ, कस्तो छ, म आज तपाईँहरूलाई सबै देखाउँछु है त। अनि हेर्दै गर्नुहोला। Bye bye. म चाहिँ यहाँ कलङ्कीमा होइन दिदीलाई पर्खिरहेको छु। दिदी त्यहाँभित्र स्कुटी राख्नु भएको छ, अनि हामी एउटै स्कुटी लिएर जाने। फाइनल्ली गाइज हामी चाहिँ यहाँ आइपुगेका छौँ होइन। अनि स्कुटी चाहिँ पार्क गरेर अब हामी हिँडेर जाँदैछौँ। हेर्दा त लागिरहेको छ धेरै भिड छैन जस्तो। कसो जान अब यता आउनलाई। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ अलिअलि माहौल छ मेलाको है। यो चाहिँ 3 वर्षमा आउने मेला हो है। पण्डित बाहरू यहाँसम्म बस्नु भएको छ टिका लगाउनलाई लागेको। यो चाहिँ मन्दिर वरिपरिको तरकारी हो अनि खुवाहरू हो। यहाँ खुवाहरू बनिरहेको पनि छ हेर्नु। कताबाट जाने हो? यताबाट लाइन बस्न जाने होला होइन? यताबाट होला कि लाइन बस्ने?
तपाईँहरूको समाधानको लागि चोरी चकारी हुन सक्छ। हामीले यो भनिरहेका छौँ पटक पटक। यसको लागि
लाइन छैन? यता होला नि त पहिला नुहाउने कुण्ड। ल ए नुहाइराख्नु भएको छ त सबजना। अनि त हात त धुन पर्यो होला नि त। ल हेर्नु, यहाँ यसरी नुहाएर अनि पूजा गर्ने हो है। मच्छेनारायण, मच्छेनारायण भगवान्। लाइन छ? ए छ त। हामी यहाँबाट चाहिँ नुहाएर चाहिँ होइन पानी छर्केर अनि हामी अब जान लागिरहेको छौँ। हेरौँ न यताबाट गएर।
एकदम भिड छ त्यहाँ चाहिँ। यहीँबाट दर्शन गर्ने, यहाँबाट प्रत्यक्ष दर्शन प्रत्यक्ष दर्शन हुन्छ, त्यहाँ गयो भने यहाँबाट प्रत्यक्ष दर्शन।
ल मच्छेनारायण भगवान्। माथि संसार छैन। ल हामी चाहिँ लाइन बस्नको लागि यताबाट गइरहेको छु। पराएर हामी आउँदा चाहिँ उता माथिसम्म थियो लाइन होइन। यसपालि चाहिँ छैन रहेछ, त्यही भएर लाइन बस्ने कि भन्ने कुरो भइरहेछ हाम्रो है। ए यहाँ त पुरा घुमेको लाइन रहेछ नि, खाली होइन होला, नदेखा होला तैँले, यत्रो लाइन पो रहेछ लाइन बस्ने भनेर आएको त। अनि यहाँ चाहिँ अर्ग्यानिक गेडागुडीहरू छ है। यहाँ आउँदा चाहिँ तपाईँहरू यस्तो लिएर जान सक्नुहुन्छ अर्ग्यानिक, यहीँ फलेको। आमा हेर त यहाँ यति धेरै लाइन रहेछ। आमा लाइन बस्यो नि, लाइन बसे जस्तो देखाएन है, कस्तो डोरी घुमाएको रहेछ। अनि ऊ उहाँ पनि हो, मैले त छैन अस्ति यहाँबाट नि त्यही हो, अहिले नि ल हेर्नु यति धेरै छ लाइन हो है यो चाहिँ। ल हामी चाहिँ त्यहाँ धेरै लाइन भएर होइन, धेरै लाइन भएर अनि अब लाइन नबस्ने निर्णय गऱ्यौँ। अनि अब लाइन नबसिकन तलबाट पूजा गर्ने, त्यसपछि फर्किने प्लान छ है त गाइस। ल हामीले चाहिँ मच्छेनारायण भगवान्लाई सम्झेर पूजा गरेछौँ है त। यहाँ हेर्नु त पक्कै चिन्ता झोला छ। तपाईँलाई यहाँ माछामा कस्तो राम्रो देखाउँछ है त, प्लिज गाइस हेरिदिनु है त। देख्नुभयो कस्तो मजाले पानीभित्र खेलेर बसिराख्नु भएको छ। हामी यहाँ चाहिँ पूजा गर्दैछौँ है। जय कता हो राख्ने, उता होइन? जय। थोरै ओहो टाउको ठोक्यो।
त्यसरी हामी चाहिँ यहाँ अलिकति यस्तो छ होइन, अनि यहाँ शीतल अब भनेर यहीँ बसिरहेको छौँ कि एकदम शीतल छ यहाँ।
आज पहिले नुहाएर गर्नु नि, अरू पानी मागेर।
पहिला जुत्ता भिज्छ जस्तै लाग्यो। अनि ल हामी चाहिँ उताबाट पानीको धारातिरबाट यता माथितिर आएको छौँ होइन। यहाँ पनि फुल पूजाहरूको सामान छ। अनि यहाँबाट नि देखाइरहेको छु। मालपोवा दान गर्ने हो अरे नि त यसपालि त है, यसपालि हो कि यो बेलामा। खासै सोचे जस्तो चाहिँ भिड छैन। हामी परार आउँदा, हामी परार अलिक ढिला आएको थियौँ है, त्यही भएर अलिक भिड थियो। ओ हेर्नु त यहाँ धुपबत्ती बालेको कस्तो। अब हामी यहाँ अलिअलि फोटो सेसन गर्छौँ है, अनि त्यसपछि फर्किने क्रममा छौँ। हेर्नु है यहाँ कस्तो राम्रो उठेछ। यहीँ फर्कियौँ यहाँबाट है त गाइज। ल हजुरहरू कसलाई कसलाई आउनु मन लागेको छ आउनु होला। अहिले चाहिँ धेरै भिड छैन, लाइन चाहिँ छ, भिड चाहिँ छैन है गाइज। ल हामी चाहिँ लाइन नबसिकन पूजा गरेर निस्कियौँ।
सदा प्राप्ति देवलोकेशु सदा खुसी सदा ब्रह्मा दीर्घायु विष्णुको आँटका सदका अपडा कार्य विद्यमान शरीर आरोग्य मनका काम सिद्धि सहितम।
सेतो पनि लगाइदिनु है।
नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय नमः शिव नित्याय शुद्धाय दिगम्बराय तस्मै मकराय नमः शिवाय। सुख शान्ति नारायण भगवान लक्षण आँटका सत्का अपडा कार्य प्राप्ति।
भयो बन्द गर्नु। कहाँ हेरेर त क्यामेरामा हेरेन।
केशव यो टिका सदा प्राप्ति देवलोकेशु सदा खुसी।
चन्दन टिका लगाएर जानुहोस् नारायण।
हामी चाहिँ त्यहाँबाट फर्कँदाखेरि चाहिँ सेलरोटी लिएर जाने भनेर सेलरोटी र जेरी किनेर आयौँ। अनि त्यहाँ चाहिँ केही पनि खानु मन लागेन, घरमै गएर खाना खाने भनेर आयौँ। अनि यहाँ फेरि हामीले काठले बनेको त्यो पन्युहरू देखेको थियौँ, अनि त्यो पनि लिन मन लाग्यो अनि लिएँ। त्यहाँ निमको काइँयो लिएँ होइन, एउटा चपिङ बोर्ड, अनि दुईवटा चाहिँ त्यो चलाउने पन्यु लिएँ। अनि दिदीले पनि एउटा काइँयो र पन्यु लियो। अनि हामीले हेर्दैछौँ कुन चाहिँ राम्रो छ भनेर। यो भाइ चाहिँ गोर्खाबाट आएको हो अरे, यो सबै सिसौको हो दिदी, राम्रो छ लिएर जानु भनेर त्यो पसलमा बेच्ने जस्तो हुन्न भन्दै थियो। मैले चाहिँ कङ्गी देखाइरहेको छु, हेर्नु न कस्तो राम्रो छ निमको काङ्गो हो त्यो चाहिँ। अनि त्यहाँबाट हामी निस्कियौँ, स्कुटी लिएर आयौँ, दिदीले चलाउँदैछ अहिले चाहिँ, अनि त्यही भएर मैले भिडियो बनाइरहेको छु। जाने बेला चाहिँ मैले चलाएको थिएँ, अहिले चाहिँ उसको पालो रे। अनि आउँदाखेरि यो सबै तरकारी फार्महरू रहेछ, अनि थोरै भिडियो पनि बनाइहालेँ। अनि रमाइलो भयो जे होस्। अनि बाटोमा आउँदा आउँदै त्यहाँ विष्णु लोकेश्वर कि के मन्दिर थियो, त्यहाँ पनि पस्यौँ। कस्तो रमाइलो रहेछ, राम्रो छ, शीतल आनन्द आउने ठाउँ छ। तर धेरै बेर चाहिँ बसेनौँ हामी। अनि त्योभन्दा अलिक उतापट्टि पनि थियो। अनि हामी हिँडेर जाँदैछौँ है त। हेर्नु त अरूहरू पनि त्यहाँबाट उताबाट फर्केर मान्छे त्यहाँ पनि पसेर घुमेर आउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ बन्दैछ, त्यहाँ खोला पनि छ, त्यहाँ सन्तोषी माताको मन्दिर पनि छ। अनि त्यहाँ चाहिँ कथा वाचन प्रायः भइराख्ने रहेछ, कथा वाचन भइरहेको थियो हामी जाँदा पनि। म हिँड्दैछु है त उता खोलाभन्दा उतापट्टि पारिपट्टिको मन्दिरमा जानलाई चाहिँ। अनि हिँडिरहेको छु, घाम छ अलिअलि, दिदी पछाडि आइरहेछ। ल यही मन्दिर हो, यहाँ चाहिँ कथा वाचन भइरहेछ। साउन्ड चाहिँ केही आएको छैन, मेरो मोबाइलको त्यो माइकको चार्ज सकिया जस्तो लाग्यो, मैले यादै गरेन कि, अनि साउन्डै आएन, त्यही भएर मैले भोइस रेकर्ड गरिरहेको छु गाइस। अनि यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ हेर्नु न, त्यहाँ खुड्किलो खुड्किलो भर्याङ, अनि त्यहाँ पुरानो घर जस्तो छ एउटा, त्यहाँ बसेर हामीले फोटो पनि खिचेको छ, म पोस्टमा राखिदिन्छु है त, हेर्नु होला। फाइनल्ली गाइज हामी घर आइपुग्यौँ है।
अनि हामी त्यहाँबाट घर आएँ, सिधै घरमा आएर गर्मी भइरहेको थियो, अनि मैले चाहिँ क्लोजिङ भिडियो बनाएँ।
अब हामी खाना खान्छौँ, अब मेरो भ्लग चाहिँ यहीँ खतम हुन्छ है। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ कमेन्ट गर्नु होला, लाइक सेयर गर्नु, सब्सक्राइब गर्नु please.
यही हो मेरो भिडियो राम्रो लाग्यो।
Bye bye, have.